Hello, good morning everyone and lasso नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back and another vlog. So साथीहरू, आज विशेष दिन यानि कि बडा दसैँ, बडा दसैँको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू हैन, परदेशको ठाउँ जहाँ जस्तो अवस्थामा रहे पनि आफ्नो चाडबाड चाहिँ मनाउनै पर्ने हुन्छ हैन, मनाउनु पर्छ हैन। सो त्यही भएर आज चाहिँ हाम्रो छुट्टी हैन, दुवैजनाको छुट्टी परेको भएर हाम्रो चाहिँ टिका छैन कि यसपालि, किनभने घरमा सुतक परेको छ, सो चोखिया छैन, त्यही भएर चाहिँ हामीले टिका चाहिँ लगाएनौँ। अनि भर्खरै नुहाइधुवाइ गरेर फ्रेस भएँ साथीहरू। अब खानेकुरा बिहानै उठेँ, नुहाइधुवाइ गरेँ, बिहानै उठेँ, खानाहरू बनाएँ, खाना रेडी गरिसकेपछि चाहिँ नुहाइधुवाइ गरेर भर्खरै फ्रेस भएकी छु साथीहरू। सो अब खानेकुरा खाने अनि त्यस पछाडि चाहिँ यसो घुमघाम गर्नको लागि चाहिँ बाहिरतिर निस्किनु पर्ने हुन्छ, पार्कतिर। सो यस्तो छ साथीहरू हाम्रो चाहिँ दसैँ। हजुरहरूको चाहिँ कस्तो भयो सो कमेन्ट गर्नुहोला। यस्तै छ हैन परदेशको ठाउँमा। सो यस्तै छ साथीहरू। Hello, happy Dashain.
Hi. Thank you, same to you.
Okay, so हामी चाहिँ अब खानेकुरा खाएर अनि घुमघाम गर्नको लागि चाहिँ बाहिरतिर निस्किन्छौँ साथीहरू। सो यस्तै छ। अब चाहिँ हामी खानेकुरा खानको लागि चाहिँ जाँदैछौँ।
पार पार।
ल साथीहरू, हाम्रो चाहिँ खाना यस्तो रहेको छ हैन। आजको हाम्रो दसैँ चाहिँ यस्तो भयो साथीहरू। रोटी चाहिँ बनाएनौँ, ब्राउन डढेछ नि, डढेछ, के गर्नु, तेल एकदमै हिट भएछ। सो यस्तो छ। हजुरहरूको कस्तो भयो हैन कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यस्तो भयो साथीहरू दसैँ।
लु बस न ए भाइहरू।
ल ल हिँड्नुहोस्, जाऊँ, ल
भाइ
कहाँको
ल आउनु, ल खानु ल।
नि म त चम्ची पनि भेटिनँ खाएको।
हजुर के भयो अरे?
है।
तिमी लिएर आउँछ नि हामी घटेको भए प्लास्टिकवाला, प्लास्टिकको।
के ए
अर्को चम्चा ल्याउनु न, यसो यो चम्चा राख्दैन हुन्छ नि एउटा त।
सजिलो हुन्छ है।
अलि भयो
अँ एउटा त्यहाँ उता नगर्नु भाइलाई।
भाइ, यो भाइको भयो हौ। यो कुनसाङलाई उयो ल
ल
उयो अर्को खै अर्को भाइलाई
त्यसमा के के हाल्न बिर्स्यो? यसमा
के हाल्नु? रोस हाल्नु।
अँ।
चटनी खाने बेला भइसक्यो।
होइन, यो यस्तो बाक्लो बाक्लो पऱ्यो यो।
सो अब चाहिँ हामी खान लाग्यो साथीहरू, हाम्रो दसैँ।
हेर न कति बाक्लो छ, यो त पाउँदै हुँदैन यो। ओरिजिनल हो नि त, यस्तो पाउँदैन नि अब।
सो साथीहरू, हामी चाहिँ खानपिन सकाएर घुम्न निस्केको, एकछिन पार्कतिर जान लागेको साथीहरू। सो देख्न सक्नुहुनेछ, आज चाहिँ साडीमा छु साथीहरू म चाहिँ। सो साडी लाएर जाँदैछौँ। यता होइसिन्छ मेरो हिरो। हिरो यता हेर्छ त सानो। सो यस्तै छ परदेशको चाडबाड साथीहरू, के गर्नु होइन, अब जहाँ जस्तो अवस्थामा हुन्छ त्यही अवस्थामा चल्नु पर्ने हुन्छ होइन। सो साडी लगाएको अलिकति चिप्लो साडी भएर झराइ झराइ गरिरहेछ। यस्तै छ दसैँ चाडबाड, टन्न खाइयो, घर बसेर एकदमै रमाइलो गरियो। सबैजना आउनुभएको थियो भाइहरू, सबैजना बसेर खानासाना खायौँ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै बाहिरतिर निस्केको, पार्कमा चिसो हावा खानु पर्यो भनेर। सो यसरी नै मनायौँ हामीले चाहिँ दसैँ। खानु पक्नु पक्नु न हो, पक्नु जाउँ यता कता जानु ल, त्यताबाट जाने, जाउँ त्यतैबाट। हुन्छ आज चाडबाडको बेलामा यो त है एक्लै हिँडिरहनु भएको, के गर्नु, यस्तै छ।
सबै त एक्लै अब।
सन्चै हुनुहुन्छ दाइ? ए कता लाग्नुभयो?
खाना
खाना खानु भएको छैन?
खाएको छैन अब।
अब खानुहुने? ए हस् हस् हुन्छ ल, जानु जानुहोस् हस्। त्यो भाइको बुवा हो कि?
कुन भाइ? कुन भाइ?
हाम्रो कुन्सा भाइसँग आउनुभएको थियो नि अस्ति, त्यही भाइको बुवा। सो हरियाली नेल्सन भाइ के, सो हरियाली छ पार्क।
पानी पनि छ
पानी छापे
कोही बस्नै मिल्दैन।
हो र, यता बेन्चमा बस्ने नि त, पुरा चिसो होला नि त्यहाँ त त्यसो भए है राजा?
आज
ओ हरियाली बनाइरहेको छ नि। उयो बेन्चमा बसौँ न, के भयो र? ऊ यतातिर नि बस्न मिल्छ नि, मिल्दैन? कोही त छैन है?
सबै हिलो छ त्यहाँ, भर्खर यो पानी देखेँ,
हो यता त छैन होला नि, यता पानी छापे छैन।
यो पुरै छ्याप्यो,
ओके यतैतिर खिच्नु पर्ला त्यसो भए है,
सबै छ्याप्यो नि यो
है त। पार्कमा फोटो खिच्न भनेर आएको साथीहरू, ल हेर्नुहोस् त पुरै पानी खोलिदिएर रहेछ होइन चारैतिर,
पुरै हिलो।
यस्तो पो छ हिलो। ठिकै छ, यतै छेउछाउतिर खिचौँ न है त। सो हाम्रो घुमघाम चाहिँ सक्यो साथीहरू, अब लाग्न पर्यो घरतिर। घाम कस्तो मजाको घाम लागेको छ। हिँडेर जाने कि अनि सानो यता आइस न, भिडियो बनाइरहेको छु कि, हिँडेर जाने कि अनि भन्छ त। अनि कस्तो भयो आजको दसैँ हजुरको चाहिँ, कतिको रमाइलो भयो?
काट्ने कस्तो हुनु दसैँ यस्तै त हो,
अनि भनिस् न कतिको रमाइलो भयो,
रमाइलो। कस्तो खालको रमाइलो भन्नु खै,
कस्तो फिल भयो परदेशको दसैँ चाहिँ हजुरको फर्स्ट टाइम?
परदेशको दसैँ त्यस्तो हुँदैन, नेपाल जस्तो हुँदैन।
आहा
यहाँ एकअर्कालाई भेट्न पनि गाह्रो छ।
गाह्रो छ है, कसैको छुट्टी हुने कसैको नहुने, प्रायः जसोले राति लाउँछन् कि भरे छुट्टी भएर आउँछन् नि, छुट्टी भएर आइसकेपछि लाउँछन् कि टिका, टिका लाउँछन्, खानेकुरा बनाउँछन्, खान्छन्, त्यस्तै हो। हजुरलाई रमाइलो भएन?
के रमाइलो परदेशमै त्यस्तो त हो।
त्यस्तो
Está ali ele,
जुत्नै लाग्यो क्या हो,
के भन्नु।
जुत्न लाग्यो क्या हो भनेर, जुत्न लाग्यो कि भनेर दङ्ग भएर त होइन रहेछ। सानो एकछिन त यो यसरी हो। हामी घर आइपुग्यौँ साथीहरू, घुमघाम गरेर एकछिन घुमघाम त त्यस्तै हो, एकछिन पार्कतिर बसेर हावासावा खाइयो अनि आइपुग्यो घर। अब यही कपडामा त सपिङ मलतिर जान सकिँदैन, अब कपडा सपडा चेन्ज गरेर सपिङ मलतिर जानु पर्यो भनेर हामी चाहिँ फर्किहालेको। सो यस्तै छ समग्रमा भन्नुपर्दा रमाइलै भयो। सो साथीहरू एकछिन घुमघाम गरेर फर्क्यौँ साथीहरू। त्यति धेरै हिलो के अरे खासै पार्कमा बसेर चाहिँ फोटो खिच्न पर्यो अनि भिडियोहरू बनाउनु पर्यो भनेर गएको, पुरै पानी लगाएको रहेछ, चिसो न चिसो भयो कि। सो बस्नलाई नि त्यस्तो चिसो भुइँमा कहाँ बस्नु होइन भनेर हामी चाहिँ एकछिन बेन्चतिर बसेर घुमघाम गरेर फर्क्यौँ साथीहरू। यस्तो रह्यो हाम्रो दसैँ चाहिँ होइन। हजुरहरू जहाँ जस्तो अवस्थामा रहे पनि राम्रोसँगले मनाउनु होला। हाम्रो त परदेशको दसैँ त यस्तै भयो साथीहरू। सो रमाउनु पर्छ जहाँ भए पनि। यस्तै छ साथीहरू। सो हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म सुन मोक्तान बिदा हुन चाहन्छु। पुनः फेरि अर्को भ्लगमा भेटिनेछु साथीहरू। आजको लागि चाहिँ bye bye, see you next vlog.